आएको छौँ हामी चाहिँ यहाँ गर्नु पर्यो नि त, हेर्नु पर्यो।
ल ल ल। प्रथम पाटिगाउँ कप फुटबल प्रतियोगिता हेर्ने क्रममा हाम्रो सदस्य म छौँ। पाटीगाउँमा एकदमै सुन्दर वातावरण, चिसो मौसम, जेठको यो गर्मीमा पनि यस्तो मौसममा गेमहरू भइरहेको अवस्था छ। सबैजना दर्शकहरू यसरी बसेर गेम हेरिराख्नु भएको छ।
अघि त यो भाइ यता र म चाहिँ गोल भएको के।
यो हरियो जर्सी चाहिँ कताको हो?
यो पहेँलो चाहिँ हाम्रै हो। पहेँलो कता, हरियो कताको?
पहेँलो कहाँको नानी? पहेँलो
पहिले लप्चेटार।
ए लप्चेटार। अनि हरियो चाहिँ?
तल त ल्यायो नि कोही त कहाँको भन्नु? ताल तलिया।
हजुर, ए तालतलैया।
ए तालतलैया इटरी हरियो, अनि पहेँलो चाहिँ लाप्चेटार धनकुटा।
हजुर, लप्चेटार धनकुटा।
अहिलेसम्म गोल कति कति भएको छ?
एक गोल 1-0।
कसले एक गोल, कसले दुई गोल?
1 र 0।
लाप्चेटारकोले एक गोल लाउनु होला।
दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले बुझेर भन्दाखेरि यो निलो जर्सी चाहिँ तालतलैया इटरी होइन त बहिनी, र रातो जर्सी चाहिँ लाप्चेटार धनकुटाको टिम रहेछ। र यो प्रथम पाटिगाउँ कप 2082 को चाहिँ यो आमन्त्रित मैत्रीपूर्ण फुटबल प्रतियोगितामा सहभागी आज टिमहरू मध्येको आज दोस्रो गेम दिन हो। हाम्रो यो उत्तरी मोरङको सबैभन्दा ठुलो फुटबलमा नगद पुरस्कार राशि रहेको गेम पर्छ यो। नगद रु 1 लाख कर नकटिकन चाहिँ पुरस्कार रहेको छ भने द्वितीय पुरस्कार नगद रु 60,000, त्यो पनि कर नलाग्ने गरी यहाँ चाहिँ यो आयोजना भएको छ। र यो ऐतिहासिक फुटबल खेलमा हाम्रो पाटीगाउँ र वरपरका सम्पूर्ण खेलप्रेमी महानुभावहरू एकदमै खेललाई माया गरेर हाम्रा प्यारा प्यारा दर्शकहरू चाहिँ एकदमै दोस्रो दिनमा पनि उल्लासपूर्ण ढङ्गबाट चाहिँ उपस्थित रहिदिनु भएको छ र गेम पनि एकदमै अनुशासित ढङ्गबाट यहाँ सञ्चालन भइरहेको हामी देख्छौँ। र हामीलाई जानकारी भएसम्म लाप्चेटार धनकुटा एक गोलले अगाडि भइरहेको हामीले जानकारी पाएका छौँ। साथीहरू,
हान्नु पर्ने हान्दैन। हान्ने ठाउँमा
यो हामी यो बाब्रामा ठोक जित्छ भने मेरो पर्ची पर्छ।
कान्छा काका आयो।
एकदमै ऊर्जावान दर्शक हामीसँग आउनुभएको रहेछ।
यो किन भएन? अझ पनि समय आउँछ।
समय आउँछ पर्खिँदैन होइन,
हुन्छ, जति कमेन्ट लाइभमा हामी जाँदछौँ, तर हामीले महसुस भएर समय बढ्नुको टाइममा मैले पढाएपछि सबै गेम अफर हुन्छ।
छिट्टो।
नेताले बाटो खुने भने म खुनिदिन्छु, यो बेला मलाई भोट दिनु।
उहाँलाई कन्ट्रोल गरेन भने 7 जना 8 जना खेलाडी हुनुहुन्छ होला है तल गएर, एकदमै ऊर्जासँग बोल्दै हुनुहुन्छ।
धन्यवाद। हामी सबै हामी बिहा हामी कति अवस्थामा हामी दाउरा र घाँसमा कति गाह्रो थियो होला, सम्यक त्यस्तो गाह्रो छैन।
होइन हो त।
आमा बाबु जग्गा चाहिँ सुन्छ, पर मलाई किन्नु सक्ने मलाई किन्नु, त्यो किन समय निकाल्नु?
हल्ला गर्नु हुँदैन।
तपाईँ चुप लाग्नु न। कमाएको जमाएको र म भन्दैछु, यो अब समय अझै पनि मौका आउँछ, पर्खिँदैन, पकेर फर्किन छ केटा।
आन आन
घरबाटी माथि भात बजार म।
एकदम हाम्रो एकजना दर्शकको भनाइ, छिटो गोल लगाऊ समय आउँछ पर्खिँदैन भन्दै हुनुहुन्छ होइन।
हामी ल हामी यो अब जबसम्म फाइनल एकछिनमा देखिहाल्छ। यो फाइनल कस्तो हुन्छ भने हामी गेम त देखिहाल्छौँ। आँखा छ कि छैन हौ तपाईँको? सक्यो भने
लाम्सा थाङ बिला ता जेखु मे आतम पिसी
खय गा हे सम्म युङा त्यत्तिकै नि बोल्छ।
न भीम नाय पेलाप्ते।
ए इन्द्र सलाह।
मैले किपरको त ड्रेस किपरको ड्रेस साडी काँधमा हालेको
खुच्चाको जस्तै छ, केही लाग्दैन। तपाईँको धेरै हेरेको छु,
होइन, एकदम तपाईँहरूले हेरिदिँदै हुनुहुन्छ नि। अनि अब यस्तो नियमित लाउनु पनि पर्नेछ होइन।
पर्नु तपाईँको त एकदम
यो के भन्छ, अकाशे रङ चाहिँ हाम्रो मादेन धनकुटा र सेतो जर्सी चाहिँ हाम्रो केराबारी एक पाटी गाउँ होइन त। ल ल ल भाइ, एकदम स्वागत छ है। ल, हाम्रो पाटी गाउँमा फुटबल खेल हेर्नलाई आउनुभएको छ होइन त?
हजुर।
ल, होइन, यो खटाइ पठाएर यतातिर आउनु परेको
सर के सिंहदेवी मन परेन हौ,
होइन। सिंहदेवी मन परिरहेछ।
त्यस्तै वातावरण होइन।
होइन, ठिक छ नि, हाम्रो यहाँ र त्यहाँ उस्तै त हो होइन।
सरलाई पनि नौलो लाग्छ कि भन्ने यसो
होइन, हुन्छ, त्यो त भइहाल्छ, लागिहाल्छ नि।
हामी यहाँ रोक्छौँ नि त, यहाँ हाम्रो भित्र भएर हो।
हो, यो त एउटै गाउँ त हो तपाईँ हाम्रो।
तपाईँहरूको त अब के हुन्छ नि, अर्कै छोराको चाहिँ हेर छोडिदिँदैन के।
ल ल ल, एकदम हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ। ल ल, म यता भिडियो खिचिदिन लागेँ ल।
ल सर सर हाम्रो 20 आउँछ, तपाईँको 50 आउँछ त अनि एउटा फोटो खिच्दाखेरि त्यो कारण त्यहाँ छ नि त। ल सर गुनासो नगर्नु होला।
ल ल, धन्यवाद, त्यस्तो छैन। ल, अब हामी एकदम इन्जोय गर्छौँ ल यो फुटबल हेरेर।
हाम्रो एउटै पहिला थियो, अब फेरि पछाडि भेटिन्छ है।
र पनि भेट हुन्छ। ल ल ल, हस्, धन्यवाद।
ल नमस्कार सर।
ल साथीहरू, मैदानको एकदमै यो आकाशे रङमा हाम्रो मादेन एफसी धनकुटा र सेतो जर्सीमा हाम्रो केराबारी एक पाटी गाउँ आयोजकको चाहिँ एकदम शानदार प्रस्तुति गइरहेको हामी देख्दैछौँ। मौरीको गोला कुदे जसरी खेलाडीहरू कुद्नु भएको छ, परिचालन हुनुभएको छ। हेर्दै जाउँ, पक्कै पनि केही नतिजा राम्रै आउँछ। र हाम्रा दर्शक महानुभावहरू एकदम खेललाई माया गरेर आइदिनु भएको छ। आज दोस्रो दिन पनि हामी हेरिरहेका छौँ। नगद 1 लाखको प्रथम पुरस्कार रहेको पाटी गाउँमा ऐतिहासिक पहिलो गेम यो भइरहेको छ। र तराईतिर गर्मीले बसी नसक्नु भएको मौसममा हाम्रो ठाउँमा चाहिँ एकदमै ज्याकेट, खेलाडीले पनि ज्याकेट गोल लगाएको अवस्था छ। पाटी गाउँको तर्फबाट एक गोल उपहार हाम्रो मादेन टिमलाई प्राप्त भइसकेको छ भन्ने बुझियो।
अफ थियो त।
ए ल, भर्खरै अफसाइडले उक्त गोल
अब हामी भर्सेस पार्टी हौँ, हामी जित्छौँ।
बद्दर भएको जानकारी प्राप्त भएको छ आदरणीय दर्शक महानुभावहरू।
सेमीपछि हामी जित्छौँ।
मैले ज्येष्ठले जस्तो हाम फाल्नु छ,
हो हो हो,
अनि त्यसरी हामी हाम फाल्ने हुन्छ।
एकदमै
तपाईँहरू गर्नु चाहनु पाउनुहुन्छ।
एकदमै जोसिलो खेल प्रदर्शन भइरहेको छ,
म खेल खेलाडी अब किन बसिरहनु
धेरै राम्रो।
पर्दैन, म आफै किन्नु। चुप लाउनु, तपाईँहरू हेर्नु गेम के केमा हार्ने हो नि त, अनि म देखिरहेको छु।
छुर्पी किनिदिनु पर्थ्यो हौ माइलालाई, ए कान्छालाई।
ल,
ल अब हामी किन भन्दाखेरि यो गेम त उतार त पाडोले गऱ्यो 5-0 हात फेरमा पक्कै पनि भेटघाट हुन्छ होला।
छुर्पी छैन।
यो सुन्दर मौसम, चिसो ठन्डा हावापानीको बिचमा तातो गेम भइरहेको छ। Patigaun FC 99 FC.
bag
Oh my God, एकदमै अभर परेको बल भइसकेको थियो।
अब हाल्ने जस्तो बिचरा हाल्नु होला, छरे खेल्नु यो
हेर्दै जाउँ अब के के हुन्छ भनेको त होइन, यस्तै भयो।
सबै सर तपाईँ के यो पछाडि खेल्नु पाउनुहुन्छ। यो त
आहा
अरे
ओ,
आमा
धेरै
22 नम्बर।
राम्रो अवसर थियो अहिले मादेनलाई, तर मादेनले आफ्नो अवसर चुकाएको छ।
तर साथी अफसाइड थियो कि भनेर हेर होला।
त्यही होला।
बाढी
अब ओ my God, झन्डै लड्नु भएको छ खेलाडी।
गेरबारी गाउँपालिका
अब मादेनको हातमा गेम।
राजा रानी राजेश म आँटिनँ, तिमीहरू किन आँटेको हो अति?
ओ my God, झन्डै हेन भयो है, नदेखेपछि त हेन पनि हुँदैन रहेछ नि त।
ए
ल अब
यसो गर्दाखेरि आखिर गेमले कसममा जित्छ, 100% लेखेर म दिनु। यो त जित्छौ।
एकदमै फिनिसिङ राम्रो छ दुवै टिमको, हामी देखिरहेका छौँ साथीहरू, आदरणीय दर्शक महानुभावहरू। हामी
गल्ती गरेका त मेन्टल बिचमा
सेतो जर्सीमा पाटिगाउँ एफसी सजिएको छ भने आकाशे रङको जर्सीमा Maden FC Dhankuta. Oh my god, 25 number जर्सीले बललाई चाहिँ खदम खोलातिर पुर्याइदिनु भएको छ
भ्याउनु थियो नि नभए त है।
बल जोगाउने क्रममा।
त्यो समय किन भन्दा गुलो सर्छ त, अनि प्रचण्ड अनि बादमा आयो, अनि त्यही भएर हामी गेम सफलता
कान्छा नपराउनु है।
अलिकति समय निकालेर
घरिघरि बिचमा दर्शकहरूको जोसलाई पनि हामीले समेट्नै पर्छ।
बिस्तारै अलिकति माथि खुल्ला
अहिले यो गेम चाहिँ हामी हेलिकप्टरबाट खिचेका छौँ, भन्ने गरेको हाइटबाट छ,
अनि त्यो हामी लगातार हामी
हवाई ड्रोन सुट छ। यो पाटीगाउँको रङ्गशाला त्यस्तो मजाको छ कि यता माथिबाट एकदम हाइटबाट हामी दर्शकहरू हेरिरहेका छौँ।
हाटे पर्को कति पर हुन्छ होला, उसले उचाल्ने हो नि त, नियमले मात्रै उचाल्ने हो नि त। आमाले अब यसो हेर्नु मैले अनि आमाले कुरा दिनु जान्दिनँ, मलाई भन चार सुबा सुब्बा छ म दिएँ, त्यो चाहिँ
अहिले
गोल ल्याउ न कान्छा गोल।
मेरो गल्ती
के किक भन्छ यसलाई, के हुन्छ हेरौँ भनेको फेरि डढेलो तताएर बल आउट भएको छ।
ठोक ठोक ठोक्छ।
ढाड तताएर गयो।
बल क्याच हुन नसकेर आउट भयो। 4 नम्बर जर्सीको फल हान्दै हुनुहुन्छ, अब कर्नरबाट आउट भएको छ। अब हामी हेर्दैछौँ के हुन्छ।
उडेको छ बल, फेरि आउट। समयको खेर मात्रै। छिटो छिटो गोल लगाइहाल्नु है दुईटै टिमलाई, भरे फेरि आपत पर्छ भनेर भन्न चाहियौँ हामीले। ओ my God,
बल किपरको हातमा।
थोरै अगाडि केही राम्रो होला जस्तो थियो, अहिले फेरि बल एकदम राम्ररी क्याच हुन सकिरहेको अवस्था छैन साथीहरू।
क्षमा राखिले म दोकान बन्द गरिदिन्छु नि।
ओहो,
बल त उतै जाँदैछ त।
पहिला अनि
झन्नै घुँडो खुस्केको यहाँ जानकारी प्राप्त भयो। खेलाडी नम्बर 9 हाम्रो पाटिगाउँ एफसीका एकदमै फरवर्ड खेलाडी, उहाँलाई केही समस्या भएको छ।
छ मैले 10 बोतल किनेर राम्रो खेल।
उहाँलाई तुरुन्तै हाम्रो डाक्टर साहब कुदेर अब उपचार गर्न जाँदै हुनुहुन्छ।
उसले खाँदा खाँदा समयबाट हात त मसँग छ नि त।
बिस्तारै दर्शकहरूको चाप चाहिँ बढिरहेको हामी पाइरहेका छौँ।
होइन किन चुप्लै बस्नु, नजाने नुन किन्नु जान्दैन, चुप्लै बस्नु।
माथितर्फ यति सुन्दर गाउँहरू रहेको छ।
तिमीले मलाई एउटा नुन किन्नु जाने, मसँग कहाँ किन्नु नि अनि म दिन्छु त, कति किन्छौ त नुन? सानो सानो जस्तो म त धनी भयो, तिमीहरू गुनासो मलाई लाग्दैन। कति बेर म त्यसो मलाई पठाउनु पर्दैन, डाइरेक्ट भन्नु म 1500 दिन्छु, तर तिमीहरू त्यसो मलाई लाग्दैन। अनि त्यसो गर्दा खुट्टाले जोड्दा बदली किन म कहाँको भने उसले मलाई
अब पाटीगाउँले भर्खरै कर्नर किक पाएको छ।
सुभाष अलिक तल छिर
10 नम्बर जर्सी, केही खतरा होला कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यस्तो हुनबाट जोगिएको छ पक्कै पनि।
बचायो किपरले।
शर्मा किन यो किन भएर एक्सक्युज मी पल्सा
ओ my God,
त्यो कहाँ राम्रो बेस्ट अरे राम्रो छ गेमहरू। खोला साइडमा खुल्ला छ है, जल्दी छिटो गर न, माथिल्लो काउन्टर। अच्छा छिटो अगाडि फाल न, किन समयले ल किन हार्नु त्यो अब? त्यसो गर्दा हार्छ नि। गेमहरू देखिँदैछ यो त्यसो भयो भने छिटो गर न, किन छिटो न let's go.
भर्खरै पाटी एफसीबाट खेलाडी परिवर्तन गरिएको छ।
मलाई कस्तो महसुस छ, कस्तो महसुस भएर अनि के भएर सुभाष के भएर गाह्रो पर्छ बेल त।
अरे खत्रै छ नि त्यो त।
अब यसरी गर्दा बोल्नु दिदी, भोलि चाहिँ बरु वर्ष म केरा दबाई ल्याउँछु अनि मजाले बोल्नु, अनि बोले बोलेको अनि त्यो बुझेर भन्नु। छेमा रसीले माने काकी
यस्तो भन्दैछ आमा। के भन्छ चटपटे कि के भन्छ गएर सोधेर आउनु कि रोटी ल्याउनु भन्नु।
महत्व छ पैसा तर किन सार्नु भरे मलाई अप्ठ्यारो हुन्छ अनि हजार रोकाएर हुन्छ अनि बढ्दैन नि। समाज मलाई त त्यस्तो लाग्यो। यो कर्नल भयो। अब हामी ल विवेचना साइडमा निस्किनु बिस्तारै
उता बोलाउँदैछ त, उता मान्छे चाहियो भनेर कराउने मान्छे
ए हो,
उनीहरू अब
जाउँ न।
दर्शकको खोजी भइरहेछ होइन कराउनेको। अहिले हामी पठाउँदैनौँ है, एकछिन भ्याउनुहुन्न।
अनि भ्याउनुहुन्न, हामी बढाउँदैनौँ, हामी लगभग सुभाष
एकछिनमा 2 मिनट पछाडि मात्रै जानु ल। तपाईँ गइ नहाल्नु, 2 मिनट पछाडि मात्रै जानु।
हाम्रो
बोलाएको बोलाएकै छ उता पर यार। अहिले नजानु ल, एकछिन नजानु।
म बुझ्नेहरूसँग म कहाँ त्यो किन हामी जित्छौँ भने पाहाडमा हामी जित्छौँ भने सेकेन्डमा हामी हार्छौँ, थाहै छ।
कति बोलाएको हो बोलाउन पनि एकछिन यहाँबाट झन् यत्रो एलाउन्स गर्दै हुनुहुन्छ।
त्यो हामी लेखेर दिन्छौँ, सेकेन्डमा हामी हार्छौँ। यस सर, म आउँदैछु त।
एकछिन पर्खिन सक्नुहुन्न?
यो हाम्रो प्रसङ्ग आएपछि हामी जित्छौँ, सेकेन्डमा हामी हार्छौँ, थाहै छ।
पूर्ण दाइले बोलाएको बोलाएकै छ क्या, पूर्ण दाइ।
एकछिनमा आउँछु भन्नु न। उहीँ गएर भन्नु त, तपाईँहरू कति बोलाएको मलाई भन्नु त, जानु त।
त्यस्तो मसँग
जानु, धेरै बोलाउने होइन मलाई भन्नु न, जानु।
होइन, यता त म मनोज
आइ
समेरले पनि गाह्रो हुन्छ।
त्यो गोल त लाग्ने पो थियो त्यो।
सिधा अलि माथितिर थियो नि त।
होइन, त्यहाँ खुलिएर मात्रै हो।
मादेन टिमले धेरै राम्रो अवसर पाएको थियो कर्नर किक हान्ने, तर पनि गोल परिणत हुन सकेन। धेरै राम्रो छेकेको छ किपरले। दोस्रो कर्नर किक प्राप्त गरेको छ मादेनले। हे धेरै राम्रो हुँदै थियो तर सम्भव भएन। भर्खरै हाफ टाइम भएको छ। दुवै टिम बिचमा चाहिँ गोल रहित बराबरीको अवस्था छ। मादेन एफसी क्लब धनकुटा र पाटिगाउँ एफसी क्लब मोरङ बीच भएको यो शानदार प्रतिस्पर्धामा दुवै टिमले एक एक गोल पनि गर्न नसकेर 0-0 को अवस्था छ र यस्तो अवस्थामा हामी हाफ टाइम भएर रहेका छौँ, बसेका छौँ।